नमस्कार, फ्याक्ट न्युजको श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावर व्यवसायीहरू 4 दिनदेखि आन्दोलनमा छन्। अहिलेसम्म सरकार र व्यवसायीबीच संवाद पनि भएको छैन। एकातिर व्यवसायीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउने धेरै व्यवसायी नै अथवा व्यवसायभित्रका विभिन्न भातृ सङ्गठनहरू जोडिने क्रम छ र व्यवसायभन्दा बाहिरका अभिमुखीकरण स्वास्थ्य व्यवसायीहरू पनि जोडिन थालेका छन्। तर सरकारले यसका लागि संवाद कतै पनि सुरु गरेको छैन। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव अहिले पनि फेसबुकमा यति एजेन्ट पक्रिए, उति एजेन्ट पक्रियो, त्यो एजेन्ट पक्रिए, यति ठगी पक्रिए भनेर बसेका छन्। तर संवादका लागि उनले कतै पनि बाटो ढोका खोलाका छैनन्। व्यवसायीहरू अझ आन्दोलित हुँदैछन्, आक्रोशित हुँदैछन्। सरकारले वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्दा व्यवसायी, कामदार र सरकार तिनै एउटालाई सहज हुने गरी कर तिर्न पाइयोस्, कामदार पठाउँदा मजाले मार्केटिङ गर्न पाइयोस्, ठगीको ट्याग नलागी सम्मानित पद होस् भनेर आन्दोलन गर्दैछन्। व्यवसायीलाई व्यावसायिक जस्तो मानिदिनु पर्यो। वैदेशिक रोजगारीमा कामदार पठाउने म्यानपावर व्यवसायीले पनि धरौटी र लाइसेन्स लिएर पठाएका हुनाले हामीलाई ठगको ट्याग नलाइदिने गरी नीति सुधार दिनु पर्यो, त्यो पनि फास्ट ट्र्याकबाट। हामी दशक दुई दशक भयो ठगीको ट्याग लागेका, हामी व्यवसायी हौँ भन्न नसक्ने वातावरण भयो भनेर व्यवसायीहरूको दुख मनाउ गुनासो त्यो नीतिगत सुधारमा छ। अर्कोतिर भारतबाट कामदार पठाए बापत वैदेशिक रोजगार विभागले बिना सूचना कारवाही गर्यो, त्यही कारवाहीका कारण पनि हाम्रो व्यवसाय डिमान्ड घुमे भनेर व्यवसायीहरू आन्दोलनमा छन्। अहिले वैदेशिक रोजगार व्यवसायीहरूको आन्दोलनमा वैदेशिक रोजगार व्यवसायीहरू नै सङ्घको आन्दोलन दबाउन लागेका छन्, जसलाई श्रम मन्त्री रामजी यादवको आडमा अथवा सरकारका आडमा केही व्यवसायीहरू यो वैदेशिक रोजगार व्यवसाय क्षेत्र कहिले नसुध्रियोस्, हामीले भने अनुसार चलौँ, सरकार पनि हाम्रै पैसाले चलोस्, त्यो विभागको कर्मचारी पनि एम्बेसीका कर्मचारी पनि हामीले भने जस्ता चलौँ, रोजगारदाता देशबाट 5,000 10,000 त्यहाँको पैसामा डिमान्ड किनेर ल्याएर कामदार पठाए पनि राज्यले केही नगरोस्, त्यो खालका व्यवसायीहरू अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घको आन्दोलन दबाउन लागेका छन्। यी व्यवसायीहरूकै कारण यो वैदेशिक रोजगार व्यवसायहरू अस्तव्यस्त भएको हो। ती व्यवसायीहरू को हुन्, कस्ता हुन्, के हुन्, सबै व्यवसायीलाई थाहा छ। यस्ता झुन्डे मुन्डे व्यवसायीले गर्दा पनि पैसाको धाक धम्की र पावरको धाक धम्कीले व्यवसायीलाई अस्तव्यस्त बनाउने र सरकारमा आफ्नो पहुँच जमाउने व्यवसायीका कारण पनि वैदेशिक रोजगार व्यवसायी अस्तव्यस्त छ। यसमा युवा मन्त्री भन्ने रामजी यादव वैदेशिक रोजगारीमै रहेका कामदारको प्रचार र विभिन्न बहानामा यिनी मन्त्री भए, तर यिनले तिनै वैदेशिक रोजगारीमा जाने कामदारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउनतिर ध्यान दिएका छैनन्, संवादको ढोका खोलेका छैनन्। तर एजेन्टले यति ठगो उति ठगो, फल्नु एजेन्ट पक्रे भनेर दिनैपछि प्रचार गर्छन्। अहिले संवादको बेला हो, किनभने वैदेशिक रोजगारी ठप्प हुँदैछ भदौ 1 गतेदेखि। ठप्प हुने बित्तिकै कामदारले यिनै रामजी यादवलाई प्रश्न सोध्छन्, त्यो एजेन्टभन्दा तपाईँ के फरक हो? एजेन्टभन्दा रामजी यादव के कुरामा फरक हो? किनभने व्यवसायी आन्दोलनमा छन्, सरकारको नेतृत्व गरेको मन्त्री यो यो कुरामा सहमति हुन्छ, यो यो कुरा समस्या समाधान हुन्छ, कुवेतमा यति माना मान्छे समस्यामा परेछन्, घरेलु महिला रोजगारीमा जाने समस्यामा छन्, खाडीका देशमा समस्या, युरोपका समस्या भनेर यिनको फेसबुक पेजमा आउँदैन। कुन दिन कुन कामदारले दुःख पाएको विषय यिनका फेसबुकमा आउँछ। भनेपछि यिनलाई श्रम मन्त्री बनाउन वेल्डिङ गर्न नजान्ने मान्छेलाई ल्याएर, वेल्डिङको वा नजान्ने मान्छेलाई, श्रमिकको श्र नजान्ने मान्छेलाई ल्याएर श्रम मन्त्री बनाएपछि यो क्षेत्र जस्तो अस्तव्यस्त कहाँबाट हुन्छ? एकातिर एम्बेसीदेखि वैदेशिक रोजगार विभागसम्म समस्या छ, अर्कोतिर म्यानपावर व्यवसायीले कामदार पठाउन छोड्छौँ, भदौ 1 गतेदेखि ठप्प पार्छौँ भनेका छन्। त्यसका लागि संवादको ढोका खोलिएको छैन। सिपको कुरा गरेर हिँड्छन्, कामदारलाई व्यवस्थित बनाउँछौँ, फ्री भिसा फ्री टिकट जायज थिएन, यसलाई इथिकल गर्छु भन्छन्, तर त्यही विषय मागेर व्यवसायी सडकमा उत्रेका छन्, संवादको ढोका खोल्दैनन्। एक दिन 1000, 2000, 3000 डिमान्ड अथवा पूर्व स्वीकृति, अन्तिम स्वीकृति रोकियो भने देशलाई कति अर्थतन्त्र घाटा हुन्छ, यिनलाई के थाहा? देशको अर्थतन्त्र डुबिराखेको। श्रम मन्त्रीहरूकै कारण वैदेशिक रोजगार क्षेत्र ओह्रालो लाग्दै थियो। कामदार वैदेशिक रोजगारीमा आन्दोलनका कारण जान पाउँदैनौँ कि भन्ने तनावमा छन्। होल्डिङको ओ नजान्नेलाई श्रम मन्त्री बनाउने, श्रमको स नजान्ने कामदारको क नबुझेका मान्छेलाई श्रम मन्त्री बनाउँदै आउँदाखेरि वैदेशिक रोजगार क्षेत्र अस्तव्यस्त भएको छ। अर्कोतिर व्यवसायीहरूको आन्दोलनले नीतिगत सुधार होस्, कामदार ठगीको ट्याग नलागोस् भनेका छन्।
हाम्रो यो कार्यक्रम कस्तो लाग्यो सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। नमस्ते।